नमस्कार आदरणीय महानुभावहरू, हामी गण्डकी प्रदेशमा अहिले कोभिड-19 को विरुद्ध युद्धमा छौँ। यही बेलामा गण्डकी प्रदेशमा विभिन्न अरू सङ्क्रामक रोगहरू चाहिँ देखा परेको छन्। उदाहरणको लागि दादुराको आउटब्रेक देखिएको छ, त्यस्तै स्क्रब टाइफसको चाहिँ आउटब्रेक देखिएको छ र डेङ्गुका केसहरू पनि देखिराखेको छन् र अर्को कोरोनाको लडाइँ त हाम्रो बिचमा छँदैछ। यति हुँदाहुँदै हामीले यो बिचमा यो वर्षायामको कारणले हुने अरू समस्याहरू चाहिँ हामीले भोगिराखेको छौँ। विभिन्न जिल्लामा बाढी पहिरोको कारणले मानिसहरू आक्रान्त छन्। तपाईँले समाचार सुन्नुभएको होला, पर्वत जिल्लामा केही हप्ता अगाडि पहिरोमा पुरिएर 9 जनाको दुखद मृत्यु भएको थियो भनेदेखि अहिले म्याग्दी जिल्ला यही बाढी पहिरोको चपेटामा छटपटिरहेको छ। दुखद रूपमा म्याग्दीको धवलागिरी गाउँपालिकामा 23 जनाको मृत्यु भएको छ र मालिका गाउँपालिकामा 9 जनाको मृत्यु भएको चाहिँ पुष्टि भएको छ। यसरी म्याग्दी जिल्ला सिँगैले मात्रै 32 जनाको मृत्युको अवस्था चाहिँ बेहोर्नु परेको छ। यी सम्पूर्ण मृत आत्माको चिर शान्तिको कामना गर्छु र शोक सन्तप्त परिवारहरूमा हार्दिक समवेदना जाहेर गर्छु। र चाहिँ आदरणीय महानुभावहरू, हामीले यो सबै तहमा विभिन्न समस्याहरूको बिचमा काम गर्ने क्रममा हामीले अहिले म्याग्दी जिल्लामा खाद्यान्नको जरुरी छ, किनभनेदेखि बाटो र सञ्चारका सम्पूर्ण सिस्टमहरू प्रविधिहरू चाहिँ इन्टरप्टेड भएको छन्। हामी एक गाउँबाट अर्को गाउँमा जान नसक्ने अवस्था छ। एउटा पहिरो कटेर गयो भने अर्को पहिरोबाट अर्को गाउँ जान नसक्ने अवस्था छ। यो अवस्थामा हेलिकप्टर मात्रै एउटा अन्तिम उपाय हो। यसमा माननीय मन्त्री, खास गरी सामाजिक विकास मन्त्रीज्यूले खाद्यान्नको आपूर्ति बढाउनको लागि चाहिँ विशेष पहलकदमी जनाउनु भएको छ र उहाँ त्यो सँगसँगै हामीले औषधि उपकरण पनि हामीले पुर्याउने प्रयास गरिराखेको छौँ। यसै सन्दर्भमा हामीले केही ठाउँमा म्याग्दीको केही गाउँपालिकाहरूमा चाहिँ अत्यावश्यकीय औषधि तथा उपकरणहरू पठाउने जोहो गर्नको लागि चाहिँ हामीले एउटा हेलिकप्टरको व्यवस्था गरेको छौँ। त्यसको लागि सिमरी केयरले विशेष डिस्काउन्टमा हेलिकप्टर उपलब्ध गराएको छ भनेदेखि त्यो डिस्काउन्टेड जुन एमाउन्ट हो त्यसको व्यवस्थापन गर्नलाई गोर्खा वेलफेयर ट्रस्टले हामीलाई सहयोग गरेको छ। यसरी हामीले हेलिकप्टरले सहयोग गर्ने, गोर्खा वेलफेयरले चाहिँ हामीलाई चाहिँ त्यो रकम उपलब्ध गराइदिएर हामीले निःशुल्क म्याग्दीमा चाहिँ औषधि उपकरण पुर्याउन सकेको छौँ। यसको लागि म दुवै संस्थाहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
गण्डकी प्रदेश सामाजिक विकास मन्त्रालयका माननीय मन्त्री नरदेवी पुन मगरज्यू र स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेशका निर्देशक डाक्टर विनोद बिन्दु शर्माज्यूको विशेष पहलमा गण्डकी प्रदेश प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रको उपस्थितिमा तथा गोर्खा वेलफेयर ट्रस्टको सहयोगमा म्याग्दी जिल्लाको मराङ क्षेत्र र यस आसपासका क्षेत्रमा आएको बाढी पहिरोका कारण अत्यावश्यक औषधि र सामग्रीको अभाव भएकोले सिमरी केयरको हेलिकप्टरबाट सामग्री ढुवानी भएको छ। सामग्री लिएर सामाजिक विकास मन्त्रालयका प्रकाश पौडेल र स्वास्थ्य निर्देशनालय गण्डकी प्रदेश प्रदेश स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रका संयोजक नवराज शर्मा म्याग्दी जिल्लाको मराङ क्षेत्रमा जानुभएको थियो। हेलिकप्टरको व्यवस्था गोर्खा वेलफेयर ट्रस्टबाट भएको थियो। यस आपतको घडीमा सहयोग गर्नुहुने सबै पक्षलाई प्रदेश सरकार हार्दिक आभार व्यक्त गर्दछौँ। धन्यवाद।
आरामघाट।
अहिले हामी म्याग्दी जिल्लाको मराङमा रहेको राम्चे भन्ने स्थानमा चाहिँ जाँदैछौँ। यहाँहरूले देख्न सक्नुहुन्छ म्याग्दी जिल्लाको मराङ क्षेत्र आसपासमा परेको अत्याधिक वर्षाका कारणले गर्दाखेरि आएको विभिन्न स्थानमा आएको पहिरोहरूले गर्दा यातायातका साधनहरू जान नसक्ने अवस्था भएपछि सामाजिक विकास मन्त्रालय मार्फत र यसमा गोर्खा वेलफेयर ट्रस्टको सहयोगमा त्यस स्थानमा अत्यावश्यक औषधि सामग्रीहरू लिएर हामी हेलिकप्टर मार्फत जाँदैछौँ। अब केही समयमा नै त्यस स्थानमा चाहिँ हामी ल्यान्ड गर्ने तर्खरमा रहेका छौँ। हामी अहिले यो मराङको राम्चे क्षेत्रमा जहाँ हामीले हाम्रो यो अत्यावश्यकीय औषधि सामग्रीहरू पुर्याउनु पर्ने थियो त्यस क्षेत्रमा आइपुगेका छौँ। अब हामी ल्यान्ड गर्ने तर्खर गरिरहेका छौँ। हामीले यो हेलिकप्टर ल्यान्ड गरे पश्चात त्यहाँ हामीले ल्याएको सामग्रीहरू त्यहाँ मराङ स्वास्थ्य चौकीका इन्चार्जलाई यो सामग्री हस्तान्तरण गरिएको छ। यहाँ देख्न सक्नुहुन्छ, उहाँ त्यस चौकीका स्वास्थ्य चौकीका संयोजक हुनुहुन्छ। उहाँहरूलाई दिइसकेपछि हामी पुनः पोखरातर्फ उडान भरेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ यो बेनीदेखि मराङसम्म जाने बाटोमा सबभन्दा ठुलो पहिरो देखिएको छ। यहाँहरूले बेनी बजार देख्न सक्नुहुन्छ।